साहित्यिक अभिवादन। म आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ कठिन यात्रा। उठ्नु छ भोलि भालेको डाँठसँगै फुलेर टिपेर फुलपाती चढाउनु छ माने भन्ज्याङको देउरालीमा, माटोको टीका लगाएर निधारमा लिनु छ आमाको आशीर्वाद, कोरेर पुर्खाको स्वाभिमानको बर्को माग्नु छ बिदा चौतारीको बर पिपलसँग र गर्नु छ एउटा कठिन यात्रा परिवर्तनको लागि। हो सहज हुँदै हुँदैन यात्रा, हो सहज हुँदै हुँदैन यात्रा, त्यसैले बुझेर त्याग र समर्पण, बुझेर आस्था र विश्वास, बाटेर सम्बन्धका बलिया डोरी उठाउनु छ तमाम जिन्दगीका टिपोटहरू अनि बनाउनु छ ऐतिहासिक दस्तावेज। आऊ आऊ सँगै हिँडौँ हातमा हात मिलाएर, छरौँ जिन्दगीका नागबेली पाखाहरूमा चेतनाका बिउ, जोगाउँ आत्मविश्वासका कलिला बिरुवा, रोपौँ धैर्यताका पखेराहरूमा र उखेलौँ दूर दराजमा लुकेका अनेकन विकृति र विसङ्गतिका विषालु झार, हटाउँ तराईका चौडा फाँटहरूबाट साँगुरिँदै गएका मानसिक रुख अनि बनाऊ सुरम्य साझा चौतारी, मान्छेका चट्टान रूपी सोचलाई चिर्दै उमारेर समानताका सङ्घर्षशील बर पिपल र बाँडौँ शीतल आत्मीयता। कठिन छ यात्रा, कठिन छ यात्रा, तर पनि फाल्नै पर्छ उक्काएर युगौँदेखि जमेको भेदभाव र कुरीतिका पत्र, फुलाउनु पर्छ चेतनाको फुल कञ्चन मानव हृदयमा। यहाँ उज्यालो नहुँदै काटेर घनघस्याको उकालो, यहाँ उज्यालो नहुँदै काटेर घनघस्याको उकालो, चुमेर सफलताको शिखर गर्नु छ घोषणा एउटा नयाँ युगको, अनि पुग्नु छ तराईको सिमसारमा भरेर अन्जुलीभरि कोशीको जल, निभाएर हृदयको ज्वाला सुस्ताउनु छ कालीको बगरमा। यहाँ उज्यालो नहुँदै काटेर घनघस्याको उकालो, चुमेर सफलताको शिखर गर्नु छ घोषणा एउटा नयाँ युगको, अनि पुग्नु छ तराईको सिमसारमा भरेर अन्जुलीभरि कोशीको जल, निभाएर हृदयको ज्वाला सुस्ताउनु छ कालीको बगरमा। जहाँ सुनिने छैनन्, जहाँ सुनिने छैनन् आमा दिदी बहिनीका वेदना र क्रन्दन, जहाँ सुनिने छैनन् आमा दिदी बहिनीका वेदना र क्रन्दन, देखिने छैनन् बाल विवाह र बलात्कारका घटना, जिउँदै जलाइने छैनन् दहेजको न्युमा चेलीहरू, देखिने छैनन् देउती र छाउपडीका दर्दनाक कथा। केवल केवल गुन्जिरहनेछ समानताको गीत र नयाँ बिहानीसँगै घन्टिनेछ स्वतन्त्रताको नारा। त्यसैले लागौँ समस्यालाई आत्मसात गर्दै, कुरामा भन्दा काममा विश्वास राखेर सुरु गर्नु छ एउटा कठिन यात्रा, सुरु गर्नु छ एउटा कठिन यात्रा।
उहाँपछि प्रति कवि स्याङ्जा।